रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ सम्पूर्ण महिला वर्गप्रति समर्पित कार्यक्रम Femina, brought to you by Fair and Lovely. मेरो नाम हो सबीना र म रहनेछु तपाईँको साथमा आज दिउँसो 12 बजेसम्म। हामीले ल्याएको छौँ मिठा मिठा हिन्दी गीतहरू र यसपालि खानाको टिप्स लिएर आएको छैन, किनभने अस्तिको कति 3-4 हप्ता नै भइसक्यो हामीले विभिन्न परिकारहरू कस्तो कस्तो बनाउने भनेर, because Dashain तिहारको सिजन थियो, सो धेरै हामीले खानाको परिकारहरूको कुरा गरौँ। तर अहिले आज यो विकमा चाहिँ स्पेसली हामी सबैले एकदमै जाडो भएको महसुस गरेको छौँ, त्यसैले मैले विन्टरको लागि केही हेल्दी टिप्सहरू लिएर आएको छु। त्यसैले कतै नजानुहोला, यो एक घन्टाको साथको लागि धेरै धेरै धन्यवाद र आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ अर्को एउटा मिठो गीतबाट। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म सबीनाको साथमा यो कार्यक्रम आउने गर्दछ हरेक शुक्रबार दिउँसो 11 देखि 12 बजेसम्म र हामी कार्यक्रममा बजाउनेछौँ मिठा मिठा हिन्दी गीतहरू र दिनेछु तपाईँहरूलाई चाहिने एकदमै इम्पोर्टेन्ट टिप्सहरू। र अहिले जाडोको महिना आएको छ, जसको मतलब तपाईँको छाला, तपाईँको कपाल, लिप्स स्पेसली एकदमै ड्राई हुने गर्दछ, हो कि होइन? अनि हामी विभिन्न किसिमको विन्टर क्रिम्सहरू युज गर्छौँ, बच्चाहरूलाई हामी तेल दलिदिन्छौँ, तर एउटा एकदमै सिम्पल सबैको घरमा हुने इन्ग्रिडियन्ट छ जसले परिवारको सबैजनाको स्किनको केयर एकदमै सजिलैसँग र एकदमै इनएक्सपेन्सिभ वेमा गर्छ, त्यो हो ग्लिसरिन। ग्लिसरिन एउटा के भन्ने, एउटा हिडन सुपर ट्रेजर हो, सबैको घरमा हुन्छ। हामीले खासै ग्लिसरिन भनेको चाहिँ खुट्टा फुटेको बेलामा जाडो महिनामा युज गर्नलाई भनेर राखिरहेको हुन्छौँ टिपिकली घरहरूमा, तर यसको विभिन्न विशेषताहरू छ र यसलाई युज गर्न यति सिम्पल र सरल छ र तपाईँको स्किनमा unless you have something serious like eczema, psoriasis, कुनै पनि स्किन कन्डिसन भएको मान्छेले यो प्रयोग गर्न सक्नुहुन्छ, even if your skin is oily or if your skin is very very super dry, होइन? जस्तो पनि स्किनको कन्डिसन भएको मान्छेले चाहिँ यो एउटा एकदमै युनिभर्सली एक्सेप्टेबल लोसन जस्तो भनौँ न, होइन? तर यसलाई कसरी प्रयोग गर्ने त्यो विधि चाहिँ अलिक फरक पर्छ। सो यदि तपाईँको स्किन अलि ओइली छ, तर विन्टरमा युजली हामी के सोच्छौँ भन्दाखेरि मेरो स्किन ओइली छ, मलाई खासै मोइस्चराइजर चाहिँदैन। That's wrong. मोइस्चराइजेसन सबैको स्किनलाई चाहिन्छ। सो ओइली स्किन छ भनेदेखि के गर्नुहोस् भन्दाखेरि रोज वाटर र ग्लिसरिन युज गर्नुहोस्। रोज वाटर र ग्लिसरिनलाई 1:1 रेसियोमा मिक्स गर्नुहोस् र त्यसको जुन लेप बन्छ त्यसलाई मजाले स्किनमा मसाज गर्नुहोस्। 15 मिनट जति राख्नुहोस् र मनतातो पानीले धोनुहोस्। यसो गर्नाले तपाईँको स्किनमा ग्लो रहन्छ। युजली हामीले याद गरेको होला ओइली स्किनमा विन्टरमा चाहिँ एउटा डलनेस जस्तो आउँछ, होइन? त्यो डलनेस यसले रिमुभ गरिदिन्छ, ग्लो आउँछ। बिहान गर्दा पनि हुन्छ, बेलुका गर्दा पनि हुन्छ। मनतातो पानीले एकचोटि वास गरिसकेपछि त्यो आफ्नो भित्रको निखार आफै निस्कन्छ। And you don't need any kind of harsh chemical क्रिम्सहरू, होइन? मेकअप पनि खासै चाहिँदैन because त्यो नेचुरल ग्लो आइसकेको हुन्छ। सो यदि तपाईँको ओइली स्किन छ भने यो ट्राई गर्नुहोस्। And on the other side म तपाईँलाई फेरि अरू अरू टिप्स दिने नै छु, so come back for more. Fair and लभलीद्वारा प्रायोजित फेमिना सुन्दै हुनुहुन्छ म सबीनाको साथमा। आज हामीले मिठा मिठा हिन्दी गीतहरूका साथै लिएर आएको छौँ विन्टरलाई हुने एकदमै युजफुल टिप्स, त्यो पनि ग्लिसरिनको विभिन्न विशेषताहरूको बारेमा। सो ग्लिसरिन अघि मैले भनिहालेँ, यदि तपाईँको ओइली स्किन छ भनेदेखि अलिकति रोज वाटर, इनफ्याक्ट लेमनको जुस ड्रप्सहरू पनि अलिकति एड गरेर ट्राई गर्दा पनि हुन्छ, तर लेमनले चाहिँ अलिक धेरै नै सेन्सिटिभ स्किनहरूलाई, स्पेसली हाम्रो स्किन विन्टरमा अलिकति फुटेको हुने गर्दछ, त्यसैले लेमनले चाहिँ अलिक पोल्ने हुनसक्छ धेरैजनालाई। सो अहिलेलाई विन्टरलाई चाहिँ I wouldn't recommend using lemon juice, तर if your skin can handle it, go for it, brightness त यसले बढाउँछ नै। Now next is सबैको मम्मीहरूको फेभरेट फुटेको खुट्टामा लाउनेलाई ग्लिसरिन is the best, होइन? सो ग्लिसरिन लाउने पनि एउटा तरिका हुन्छ। मैले धेरैजनाले ग्लिसरिन लगाएँ तर खासै केही फरक भएन भनेर भनेको देखेको छु, तर यसलाई पनि एउटा प्रयोग गर्ने सही तरिका हुन्छ, होइन? सो फुटेको खुट्टालाई चाहिँ फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि मनतातो पानीमा एकैछिन भिजाएर राख्नु पर्यो। यसले के गर्छ भन्दाखेरि त्यो क्यालसलाई सबै भिजाएर सफ्ट बनाउँछ। अनि त्यसपछि एउटा प्युमिस स्टोन वा त्यो ढुङ्गा हुन्छ सबैको घरमा, त्यो सानो सानो लुगा धुँदाखेरि युज हुने ढुङ्गा जुन हुन्छ, त्यो सानो ढुङ्गाले हल्का रब गर्नुहोस् र डेड स्किन्सहरू निकाल्नुहोस्। डेड स्किन सेल निकालिसकेपछि अब तपाईँको लेग्स अलिकति फिटमा त्यो धुलोहरू पनि मैलो पनि गइसकेपछि अलिकति सफ्ट पनि भइसकेपछि अब बल्ल ग्लिसरिन लगाउनुहोस्। ग्लिसरिन मजाले मसाज गरिसकेपछि यत्तिकै खाली खुट्टा नहिँड्नुहोस्, अब एउटा मोटो मोजा लगाइहाल्नुहोस्। मोजाले के गर्छ भन्दाखेरि खुट्टामा अझै धेरै धुलोहरू टाँसिन दिँदैन, एउटा ब्यारियरको काम गर्छ र जुन त्यो मोइस्चर लक इन गर्ने काम छ ग्लिसरिनको, त्यसमा पनि यसले सपोर्ट गर्छ। राति यसरी तपाईँले ग्लिसरिन पहिला मजाले खुट्टा सफा गरेर ग्लिसरिन मसाज गरेर मोजा लगाएर सुत्नुभयो भने तपाईँले एक हप्तामा इजिली, इनफ्याक्ट 2 दिनमै तपाईँले डिफ्रेन्स नोटिस गरिसक्नुहुन्छ, तपाईँको क्र्याक हिल्सहरू कति छिटो निको हुँदै जान्छन् भनेर। सो यो टिप ट्राई गर्नुहोस् एन्ड let me know काम गर्छ कि गर्दैन। It definitely will. So you'll be writing back saying, अँ, यो त डेफिनेटली काम गर्यो। So try it out. Fair and लभलीद्वारा प्रायोजित फेमिना सुन्दै हुनुहुन्छ म सबिनाको साथमा र कार्यक्रममा हामी आज मिठा मिठा हिन्दी गीतहरू बजाउँदै गर्दैछौँ। सो एउटा अर्को गीत है त। अब जाने बेला पनि भइसकेको छ र बिदा माग्ने बेला पनि भइसकेको छ। यहाँहरूले यो एक घन्टाको साथ दिनुभयो म सबिनालाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्तामा फेरि आउनेछु अर्को एउटा नयाँ प्रस्तुतिका साथमा, नयाँ सेट अफ टिप्स र नयाँ सेट अफ सङ्ग्सको साथमा। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।